कतिपयले ओह्राली लागेको मृगलाई बाछीले पनि लखेट्छ भन्छ नि होइन?
हजुर।
कस्तो हुँदो रहेछ यो यस्तो खालको पीडा हुँदै गर्दाखेरि त्यस्तो पनि हुन्छ?
त्यो चाहिँ अब आफू कमजोरी भयो भने त जसले पनि कमजोरीको चाहिँ फाइदा उठाइहाल्छ है। यस्तो छ अब जस्तो म नै बोलिनँ, म नै बाँचिनँ, म नै कोहीसँग फेस गरिनँ भने त मलाई कसैले पनि खोजेर गरेर त आउँदै आउँदैन होइन।
हो। हो हो।
जिउनु पर्ने आफूले हो।
उहुँ,
तर अब अलिकति आफूले बसेर हेरिरहँदाखेरि कसले कस्तो गर्दैछ, अब कोही भेट्न आउने कति धेरै अब म्यासेजहरू मैले पछाडिहरू रिप्लाई गरेँ।
उहुँ,
अब तपाईँलाई सोध्दै गर्दा 4 महिनाको ग्याप हिजो मात्रै अब उहाँ 4 महिना भयो ठ्याक्कै हिजो 17, हरेक तिथिमा 17 गते उसलाई मैले।
उम्, हो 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 हो। उम्। ए, हिजोको दिन तपाईँले सरप्राइज एउटा होइन, विक्रमकै नाममा चाहिँ तपाईँले सार्वजनिक गर्नुभयो गीत पनि।
हजुर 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 हजुर। त्योभन्दा अगाडि पनि 17 गते नै
उहुँ,
आधा जीवन भन्ने पनि उसको अन्तिम भोकल भनौँ न, सङ्गीत त भइहाल्यो।
उम्, हो।
अब त्यसो भन्दै गर्दा अब धेरै चाहिँ धेरै छ होला सायद म्युजिकहरू उसले छोडेको गरेको, तर अब मलाई थाहा भएअनुसार र मलाई थाहा हुनुपर्छ र थाहा थियो अन्तिम सङ्गीत यही हो, माया गर्नु है।
उहुँ, हो, हो। उहुँ,
त्यस पछाडि त्यो आधा जीवन चाहिँ जुन उसले गाएर छोडेको थियो अनि त्यसलाई चाहिँ मैले अस्ति यसो मिलाएर रिलिज गरिदिएको छु।
उहुँ, हो।
हरेक उसको अब यो दिनहरू त अब नसम्झौँ जस्तो त हुन्छ नै होइन, त्यही पनि अब राम्रो पनि हो नराम्रो पनि हो, उसलाई अब हामीले सम्झनै पर्दा त हरेक दिन र गते नै हो नि त, यो यस्तो भएको थियो भनेर।
उम्, हो। उहुँ,
त्यही भएर उसको त्यही गतेमा चाहिँ हिजो मैले रिलिज गरेको त्यो गीत पनि।
पक्कै पनि एकदमै माया गर्नु है होइन?
हजुर हजुर
विक्रमको अन्तिम सङ्गीत यहाँको आवाजमा होइन, शब्द कसको थियो?
हजुर। शब्द हाम्रो ईश्वर चामलिङ दाईको हो।
ईश्वर चामलिङ हो, गुड गुड, एकदमै राम्रो लेजेन्ड गीतकार।
हजुर, एकदमै उहाँ गीतकार एकदमै राम्रो, उहाँ धेरै सहकार्य पनि गर्नुभएको छ विक्रमसँग, धेरै राम्रो पनि लेख्नुहुन्छ अनि मलाई एकदमै मन पनि पर्छ दाइसँग।
हो। उहुँ,
अनि यसो मै गाउने हो कि भनेर गर्दै गर्दा दाइ पनि अब खुसी हुनुभयो, बहिनी हुन्छ।
अह,
उहाँले एकदमै प्रार्थना गर्नुहुन्छ किन भन्दा विक्रमसँग धेरै नजिक हुनुहुन्थ्यो, सहकार्यहरू पनि धेरै भएको थियो।
उम्, अह,
त्यो भएकोले गर्दाखेरि मैले कोसिस मात्रै गरेको, किन भन्दा मेल भर्जनमा अलरेडी आइसकेको छ, एकदमै मिठो बनेको छ।
उम्, अह,
अनि त्यो शब्दहरू क्या, शब्दहरू चाहिँ मलाई नै दाइले लेखिदिनु भएर उसले नै सङ्गीत कम्पोज गरेर गएको जस्तै लाग्छ क्या।
उहुँ, हो,
यसो सोच्यो म एउटा गीत सङ्गीत भनेको त मेडिसिन पनि हो।
हो,
जस्तो अब विक्रमको मेरो छेउमा कसैले कुरा नगर्दै हुन्थ्यो, उसको गीत सङ्गीत यस्तो नबजाए हुन्थ्यो भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि मलाई त हर पल उसकै कुरा गर्नुपर्छ, उसकै गीत सङ्गीतहरू आइराख्नुपर्छ, सुन्नुपर्छ भन्ने भावना हुन्छ मलाई त।
उहुँ, अँ,
पीडाहरू भुलिन्छ यस्तो थियो होइन।
उहुँ,
उसलाई भन्दा पनि त्यो गीत सङ्गीत उसको बारे कुरा गर्दा ऊ त्यही भयो जस्तो महसुस त हुन्छ नि त।
उहुँ,
अनि त्यो भएकोले गर्दा त्यो शब्दहरूले चाहिँ एकदमै मलाई अब के भएर चाहिँ भयो त भन्दाखेरि अब एउटा मेल खाए जस्तो कि ठ्याक्कै मेरै लागि नै त्यो।
अँ, एकदमै एकदमै, अँ,
हुन त अब त्यो एउटा हजुर एउटा प्रेमीलाई एउटा प्रेम गीतै हो होइन, तर पनि त्यसको त्यो अब कम्पोजिसनहरू एरेन्जहरू एकदमै क्या एकदम सबै कुरा चाहिँ मन परेर चाहिँ मैले हाम्रो ईश्वर दाईसँग हामी सल्लाह गरेर अनि त्यो गीत चाहिँ यसो।
संयोग पनि हुनसक्छ होइन? उम्, अँ, उहुँ। आफैले तपाईँले मोल्डिङ पनि आफैले गर्नुभएको छ?
हजुर त्यो चाहिँ म यस्तो भन्छु फेरि, अब यस्तो थियो यो गीत चाहिँ अन्तिम भएकोले गर्दाखेरि एउटा यति छिटो किन यस्तो उस्तो भन्ने कुराहरू सबै मान्छे मैले भने हजुरहरूलाई लाग्न सक्छ, सबै एउटै चाहिँ हुँदैन।
उम्, अँ,
अब कतिले मलाई बाहिरबाट बधाई दिँदैछ भने त्यही मान्छेहरू भित्रभित्र अर्को कुरा पनि सोचिरहेको हुन्छ।
उम्, हो, हो,
किन भन्दाखेरि अहिलेको अब सबै कुरा यो डिजिटल एउटा जमाना, त्यसकोमा पनि युट्युब, अब हाम्रो त्यति दुःखले गर्दा मोनिटाइज पनि भएको छ।
अँ, उम्,
अनि त्यसलाई चाहिँ अलिकति उठोस् भएको आफ्नोहरू चाहिँ आफैले गर्छु म सक्छु भन्ने हिम्मतले चाहिँ मैले गरेको।
उहुँ। ए, गुड गुड, अँ,
अब डाउन भइसकेको छ होइन युट्युबहरू पनि।
उम्, उम्,
अनि त्यो भएकोले गर्दा त्यो भिडियोहरू त्यस्तो खासै त्यो मोडलिङ ठुलो गर्ने मलाई सोच पनि थिएन।
उहुँ,
तर अब कति धेरै एउटा मैले चाहिँ के भन्नु भने मलाई कति धेरैले अब यो अवस्थामा कतिले बोलाउन सक्नु भएको छैन, सोध्न सक्नु भएको छैन, कति धेरैले त मलाई म्यासेज गर्नुहुन्छ, अस्ति म बोलाउन एकदमै तपाईँलाई सकिनँ यताउति भन्नुहुन्छ।
हो, उहुँ, हो,
त्यो भएकोले मलाई पनि देखोस् मेरो अवस्था यस्तो छ, म यस्तो छु, मैले यस्तो गर्न सक्छु भनेर आम मलाई माया हजुर हो हजुर माया गर्ने मान्छेहरूलाई चाहिँ मैले एउटा त्यो अब भिडियो यसो लिरिकल एउटा लिरिकल एउटा त्यो गीतलाई भिडियो बनाएर पनि हाल्न सकिन्थ्यो होला।
उहुँ, अँ। बिस्तारै अब काममा फर्किँदैछु भन्ने एउटा म्यासेज पनि प्रवाह होस् भन्ने किसिमले। अँ,
तर चाहिँ मैले यसो त्यता डुले जस्तो गरेर सामान्य रूपले त्यही हो त्यो कारण दाइ।
हो नि, हो, ठिक हो। होइन, अब कस्तो भने अब एक किसिमको जुन तपाईँ रिटर्न ब्याक हुने कोसिस गर्दै हुनुहुन्छ होइन, यत्रो वियोगान्त एउटा चाहिँ परिस्थितिबाट तपाईँ गुज्रेर यो पिरियडसम्म जसरी गुजार्नुभयो, अब गुजार्नुभयो, यो चाहिँ एउटा सपना जस्तो होइन।
हजुर हजुर
अब हुन त विपनामै भोग्नु पर्यो होइन, तर पनि त्यसलाई एउटा सपना जस्तो ठानेर अब रिटर्न ब्याक तपाईँ आउनुपर्छ भन्ने नै हाम्रो पनि होइन। किनभने मान्छेको जीवन त जन्मदेखि मृत्यु सबैको छँदैछ, अब कसैको ढिलो र कसैको चाँडो छिटो भन्ने कुरा मात्रै हो होइन।
हजुर
त्यही भएर अहिले हाम्रो विक्रम जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसै बसिराख्नु भएको छ, हाम्रो चाहिँ के कामना छ भने यस कार्यक्रम मार्फत तपाईँहरूमा आज कामना गरौँ उहाँको आत्माले एकदमै शान्ति पाओस्, एकदमै होइन, त्यो ठाउँमा चाहिँ एकदमै सुरक्षित होस्, त्यति त हो नि होइन। भोलि जाने कुरा त हामी पनि त्यही ठाउँमा हो होइन।
हजुर दाइ, हो
त्यसले गर्दाखेरि हामी यति कामना गरौँ विक्रमको लागि पनि है। अब मेरो त एकदमै नजिकको, एकदमै फेरि म उहाँको ठुलो स्वरको चाहिँ फ्यान होइन।
एकदमै। हजुर
अनि अब त्यो क्षण हामीलाई पनि एकदमै गाह्रो भयो। र अहिले तपाईँले जे कुरा गर्नुभयो, साथीभाइहरूले आफू गाह्रो भइरहेको परिस्थितिबाट तपाईँ त झन् गाह्रो हुनुहुन्छ भन्ने किसिमले पनि कतिपयले बोल्ने आँट गरेन होला, कतिपयले चाहिँ अब तपाईँलाई बोलाउने, कतिपयलाई चाहिँ अब त्यो परिस्थिति हुन्छ होइन।
हजुर हजुर हुन्छ, हुँदो रहेछ।
तर पनि अब चाहिँ अब अर्जुना चाहिँ बिस्तारै रिटर्न ब्याक आफ्नो काममा फर्किँदैछ भन्ने एउटा म्यासेज पनि हो यो गीत चाहिँ होइन।
हजुर हजुर, त्यो पनि हो एक। अब मैले गीतै गाएर सबै कुरा गर्छु भन्ने पनि होइन होइन, त्यही पनि अब अलिअलि गाइराखेको हुँदाखेरि अब त्यसलाई चाहिँ नमारौँ, आफूले पनि गर्न सक्यो भने गरौँ भन्ने मात्र हो।
हो, विगतमा पनि तपाईँले थुप्रो गीतहरू त निकाल्नु भएको छ होइन?
हजुर हजुर, छ अलिअलि, तर अब
विक्रमकै सङ्गीतहरू पनि अरू पनि छ होइन?
छ उसको भर्खरै 4-5 महिना भएको थियो होला लगाएको, साहिल लिम्बू र मैले नै गाएको थियौँ। त्यो चाहिँ मेरो च्यानलमा छ।
हजुर।
अनि त्यही।
अहिले तपाईँको आफ्नै च्यानल पनि मोनिटाइज छ, अनि हिजो हाल्नुभएको
हजुर, त्यो चाहिँ हामी दुवैजनाको भनौँ न।
दुवैजनाको हो।
अब त्यसलाई पनि धेरै त्यहाँनिर हाम्रो उ छ कि, अब त्यसलाई मोनिटाइज गराउनको लागि पनि हाम्रो त्यो चाहिँ एकदमै अर्ग्यानिक सबै भ्युजहरू पनि हो है, त्यो कुनै ऊ छैन।
हो हो।
अब त्यस्तो खाले कुरामा चाहिँ ऊ त्यति नजाने पनि, जे चाहिँ आफ्नो नै हुनुपर्छ भन्ने खालको पनि हो।
ए अँ।
अनि राम्रै भएको छ त्यो च्यानल।
हो।
त्यसलाई चाहिँ अब राम्रै भइरहेको भने उसकै नाम गरेर त्यही नाम गऱ्यो भने उसकै सिर्जनाहरू उसैलाई त्यस्तै अब गर्नेहरू एकदमै गीत मात्रै त्यहाँ चाहिँ गर्ने अब सोच छ।
हो। ए गुड गुड।
किन भन्दाखेरि ऊ सबैभन्दा एउटा गायन त छँदैछ, सङ्गीत उसको भइगयो, त्यसमध्ये पनि ऊ चाहिँ त्यही यसो डिजिटल प्लेटफर्महरू युट्युबहरू हेरिरहन्थ्यो कि हेरिरहन्थ्यो गरिरहन्थ्यो।
हो।
अब अरू कुराहरू बिजनेस भनेको त मैले बरु गर्थेँ सम्हाल्थेँ, उसले चाहिँ सबै त्यस्तो कुराहरू सम्हालेकोले एउटा त्यो एउटा उसलाई बचाइराखौँ भन्ने पनि हो त्यो चाहिँ।
धेरै राम्रो सोच है।
हजुर हजुर,
तपाईँको आवाजमा लगभग अहिले करिबन कतिवटा जति बाहिर आइसकेको छ गीतहरू?
छ होला दाइ, मेरो आफ्नै पनि छ, तर धेरै त छैन।
तपाईँको सोलो आवाजमा भनौँ न होइन?
हजुर छ, त्यही 15-20वटा छ।
हो हो हो।
धेरै अब मैले गीतहरू भन्दा पनि अब त्यति उ नै गरिनँ। अब कहिलेकाहीँ अब फाल्टो यसो उसो सामूहिकहरू त अब टन्नै गाइयो गाइयो, त्यही पनि अब गीत सङ्गीतमै चाहिँ म अगाडि बढिराखेको चाहिँ त्यति हो होइन।
हो हो हो।
तर अब परि आएको बेला चाहिँ गाउन यसो कहिलेकाहीँ चाहिँ हो।
हो।